nepalnews.com. News from Nepal as it happens.
कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्या गरिएपछि माओवादीका विरुद्ध गरिएको विरोध प्रदर्शन अझै पनि जारी छ। यसैबीच नेपाल विद्यार्थी संघले हत्याको विरोधमा आज राजधानीमा केही बेर प्रदर्शन गरेको छ। रत्न पार्कबाट सुरु भएको विरोध प्रदर्शन पुरानो बस पार्क सुन्धारा हुँदै पुनः रत्न पार्कमा पुगी कोट सभामा टुङ्गिएको थियो। विरोध प्रदर्शनमा सहभागी विद्यार्थीहरूले माओवादीको हतियार र अर्धसैनिक जत्था वाइसिएलसँग प्रतिकार गर्न तयार रहेको दावी गरेका छन्। नेपाली जनताले आफ्नै हत्या गर्न, विकास निर्माण ठप्प पार्न माओवादीलाई भोट नदिएको उनीहरूको धारणा छ। कोट सभालाई सम्बोधन गर्दै नेवी संघका अध्यक्ष प्रदीप पौडेलले नेपाली जनताले राजा ज्ञानेन्द्रको श्रीपेच फुकालेर प्रचण्डको शिरमा लगाउन नेकपा माओवादीलाई भोट नदिएको दावी गर्नुभयो। श्रीपेचलाई नेपाली जनताले जलाइदिइसकेको उल्लेख गर्दै उहाँले जो कोहीले अब श्रीपेच लगाएमा जनताले बाँकी नराख्ने चेतावनी दिनुभयो।
ज्ञानेन्द्रको टाउकोमा रहेको श्रीपेचलाई प्रचण्डको टाउकोमा स्थानान्तरण गर्न दिएको होइन। हामीले श्रीपेचहरू सबै रत्न पार्कमा चलाइसकेका छौँ। खबरदार, कसैले श्रीपेच बिउताउने कोसिस गर्छ भने हामीले चलाइसकेको श्रीपेच बिउताउने कसैले कोसिस गर्छ भने फेरि श्रीपेच लाउन तयार भएको टाउकोलाई हामीले किनेर पार्नेछौँ।
विगत केही दिनदेखि नेवी संघले माओवादीका विरुद्ध पटक पटक प्रदर्शन गर्दै आएको छ। वाइसिएलद्वारा आफ्नो पार्टीका नेता कार्यकर्तामाथि आक्रमण गरिएको भन्दै नेवी संघले नेतृत्व पंक्तिले आदेश दिएमा माओवादी विरुद्ध प्रतिकार गर्ने चेतावनी समेत दिएको छ। Bureau report, nepalnews.com।